लजावती झार जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ, अल्लियो र आऊ अल्लियो र आऊ माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ। गीत सङ्गीतमा पहिले सानैदेखि रुचि थियो।
सुरुमा छोरीको स्वर सुन्दाखेरि बाबा कतिको फ्यान हुनुभएको थियो?
होइन, पहिला सुन्ने बित्तिकै बाबा त एकदमै रुनुभएको थियो होइन। किनभने किन रुनुभएको थियो भन्दाखेरि चाहिँ उहाँले भन्दाखेरि चाहिँ पहिला पहिला अब उहाँहरूले काम गर्न जाँदाखेरि, खेतीपाती गर्दाखेरि होइन, आफ्नो कामहरू गर्दाखेरि चाहिँ एकदमै गाउनुहुन्थ्यो अरे, गाउँदै काम गर्नुहुन्थ्यो अरे। अनि त्यो भएको कारणले गर्दा मेरो एउटा गाउने जुन एउटा सोख थियो त्यो चाहिँ अहिले छोरीमा सरेको रहेछ। मम्मीको स्वर पनि मलाई एकदमै स्विट लाग्छ होइन। अनि मम्मी पनि पहिला गाउँघरमा हुँदाखेरि एकदमै गाउँदै हिँड्ने भन्नुहुन्थ्यो, मम्मी भन्नुहुन्छ। सायद अब बाबाले पनि त्यही हुनुहुन्छ, मम्मीले पनि त्यही हुनुहुन्छ, सायद दुईजनाकै इन्ट्रेस्ट ममा पर्या हुनसक्छ होइन।
एकदमै सरेकै हो यो।
हरियो डाँडामाथि हलो जोत्ने साथी हो माले हो तारे हो माले हो तारे हो।
यो
मम्मी चाहिँ मेरो गीत एकदमै गाउनुहुन्छ होइन, गाउँदै नाच्नु पनि हुन्छ मम्मी होइन, एकदमै मम्मी चाहिँ एकदम रमाइलो खालको हुनुहुन्छ। अनि पहिलो पारिश्रमिक चाहिँ मैले 1000 रुपियाँ पाएको थिएँ। मैले पारिश्रमिक चाहिँ मेरो मम्मीको हातमा दिएको थिएँ त्यस बेला, किनभने उहाँ नै हो मलाई चाहिँ अगाडि साथ दिनुहुने। जस त्यो कुराहरू सम्झेर चाहिँ खुसी लाग्छ। जस उनीहरूले हेरिरहेको छ भने पनि मैले के भन्न लागेको भनेर उनीहरूले बुझिसक्यो होला सायद। त्यो होस्टेल लाइफमा चाहिँ एकदमै एकदमै रमाइलो मस्ती भएको थियो। आँखा आँखा जोत्दाखेरि लजाए झै गरी म हाँसेको, त्यसै हो र भन त्यसै हो र। सङ्घर्ष भनेको एउटा चाहिँ यात्रा हो जस्तो पनि लाग्छ मलाई होइन, यात्रा पनि हो, किनभने तपाईँले कतिसम्मको यात्रा गर्नुभएको छ त्यसले तपाईँलाई डिफाइन गर्छ होइन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नमस्ते, म गायिका अस्मिता अधिकारी र तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी र यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
सुख दुःख बिसाउने यस साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले हाइलाइटसँगै टाइटलबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। विशाल चौतारी टिभीको पर्दामा पछिल्लो समय तपाईँहरूले एकदम धेरै रुचाइदिनु भएको गायिका अस्मिता अधिकारी हुनुहुन्छ। सो म फ्रेममै देखाउन चाहन्छु विशाल चौतारी टिभीमा नेपाल आइडल पछि लगभग फर्स्ट टाइमै हुनुपर्छ विशाल चौतारी टिभीमा चाहिँ।
Nepal idol पछि चाहिँ फर्स्ट टाइम नै हो दाइसँग है।
एकदमै। ओके, स्वागत छ।
Thank you so much.
Okay, पछिल्लो समय के कसरी बितिरहेछ? टाइमहरू गीत सङ्गीतमय नै छ अस्मिताको होइन, के कस्तो भइरहेछ?
पछिल्लो समय त्यही हो, गीतहरू चाहिँ रेकर्डिङ हुने तर्खरमै छ, अझै अब गीतहरू निस्कि नै रहेको छ। अनि अहिले भर्खरै यो लकडाउन पछि चाहिँ अब आफ्नो कामहरू चाहिँ जति जति पेन्डिङमा रहेका थिए तिनीहरूलाई चाहिँ अब बिस्तारै बिस्तारै जस गाइरहेको छु, रेकर्डिङ भइरहेको छ भनौँ।
पुरै अस्मिताले होइन ट्रेन्डिङ चाहिँ पुरै हडप्यो भन्ने आरोप छ के? के हो यो?
होइन, त्यस्तो हडपेको त होइन होइन, तर जस ट्रेन्डिङमा आइदियो त्यही हो खुसीको कुरा।
होइन, किनभनेदेखि दर्शकको माया त्यो नेपाल आइडलदेखि सुरु भएको माया होइन निरन्तर आइरहेछ।
हजुर।
त्यो भएर गीत सङ्गीतमा जस्तो एकदम धेरै चाहिँ होइन प्लेब्याक सिङ्गिङमा होस् या आफ्नो पर्सनल गीतहरूमा होइन एकदम धेरै सफलता पाइरहेछ। यसलाई चाहिँ दर्शकको यो मायालाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ कि ठ्याक्कै?
त्यही हो, मायालाई कसरी सम्बोधन गर्ने भने उहाँहरूको सबै आशीर्वाद हो होइन। उहाँहरूले मलाई ब्लेसिङ दिनुभएको छ, माया गरिदिनु भएको छ। नेपाल आइडल पछिको जुन यात्रामा जति पनि मैले गीतहरू गाएँ, जति पनि गीतहरू दर्शक श्रोताहरूले सुनिदिनु भयो, मन पनि पराइदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि म सधैँ नै उहाँहरूप्रति एकदमै आभारी हुनेछु।
ओके, पछिल्लोचोटि आएको महेशजीसँगको तपाईँको गीत लजावती झार होइन, त्यो चाहिँ एकदम दर्शकहरूले एकदम धेरै मन पराइदिनु भयो होइन। ट्रेन्डिङ वानमा पनि निकै लामो समय बस्यो, अहिले 35 लाख हाराहारीमा चाहिँ भ्युज पनि गइसक्यो। सो त्यही गीतबाट अलिकति सुरु गरौँ न, एकदम दर्शकहरूको माया पाएको थियो होइन, त्यही गीत थोरै अलिकति सुन्छौँ, त्यसपछि अनि कुराकानी बढाउँछौँ।
यो गीत आफैमा मलाई पनि एकदमै मन छोएको गीत थियो होइन। एकदमै गीत गाउने बेलामा पनि स्टुडियोमा पनि एकदमै त्यो गीतको लिरिक्सले त्यसको कम्पोजिसनले एकदमै छोएको थियो। रेकर्डिङ टाइममा पनि त्यो एउटा फिलमा गाएको थिएँ र त्यही अनुसार पनि त्यो भिडियोमा पनि त्यो एउटा हाम्रो आँचल दिदीले पनि, आँचल शर्मा दिदीले पनि त्यही अनुसार त्यो एक्सप्रेसन पनि कस्तो राम्रो दिनुभएको छ है। अनि त्यो एउटा अडियोको जुन हामीले एउटा team work as a team work गरेको थियौँ त्यही अनुसार भिडियो पनि सबै हुन्छ, अडियो प्लस भिडियो नै एज अ टिम भएर निकालिसकेपछि चाहिँ आउटपुट पनि त्यही अनुसारको राम्रो आएको छ, दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ है। हुन्छ, यो गीत म गाउन चाहन्छु। लजावती झार जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ, अल्लियो र आऊ अल्लियो र आऊ माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ, अल्लियो र आऊ माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ। मनको कुरा मनमै राखे ढिलो हुन सक्छ, पछि फेरि पछुताउँदै त्यो मन रुन सक्छ, फुलेको फुल अर्कैले टिप्ला है, सम्झनामै जिन्दगी बित्ला है, अल्लियो र आऊ अल्लियो र आऊ माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ, अल्लियो र आऊ माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ। Thank you.
यति धेरै दर्शकले होइन यो गीतलाई चाहिँ टिकटकमा पनि भनौँ होइन, टिकटकमा पनि एकदम धेरै चाहिँ धेरै टिकटक गर्नुभएको छ। तपाईँले चाहिँ टिकटक गर्नुभयो कि भएन यो गीतमा?
मैले पनि टिकटक अकाउन्ट खोलेको छु बाई the way.
यो पनि अलिकति किनभने पछिल्लो समय चाहिँ सेलिब्रेटीहरू प्रायः जसो टिकटक पनि एउटा गीत सङ्गीतको लागि चाहिँ राम्रो प्लेटफर्म बनिरहेछ नि त, पब्लिसिटीको लागि, त्यो भएर।
हजुर, आफ्नो कुनै पनि एउटा हुन्छ नि टिकटकले गर्दाखेरि चाहिँ अलिक आफ्नो ट्यालेन्टहरूलाई चाहिँ हुन्छ नि एउटा फोकस्ड हुने एउटा माध्यम पनि भयो होइन। अनि हो, मैले पनि टिकटक खोलेको छु, मैले आफ्नो टिकटकमा पनि त्यो गीतको हरेक लाइनहरूमा मैले पनि बनाएको छु, मन पराइदिनु भएको छ, त्यही हो।
ओके, जस्तो यो गीतको शब्द आफैमा एकदम मिठो छ होइन, त्यो शब्द जस्तो लजाउने मान्छेहरू चाहिँ पाउनु भएको छैन अस्मिताले?
त्यस्तो चाहिँ छैन, छैन नै भनौँ है। अब त्यस्तो लजाउने मान्छे अहिलेसम्म भेटेको पनि छैन।
किनभनेदेखि
अब त्यस्तो त्यो लजायो होला भनेर कसैको अनुहार हेरेको पनि छैन, थाहा छैन त्यो चाहिँ।
कि आफू नि लजावती झार जस्तै लजाउने हो?
आफै नै लजाउने मान्छे परेँ है, आफै अलिकति साई नेचरकै छु म, त्यही भएर मलाई नि थाहा छैन। अब
ओके, यो विषयमा फेरि पनि हामी कुराकानी गर्नेछौँ होइन। सँगै पछिल्लोचोटि होइन यो लकडाउनको बिचमा पनि पार्श्वगायनमा प्लेब्याक सिङ्गिङमा एकदम धेरै तपाईँको चाहिँ गीतहरू आइरहेको थियो, दर्शकले एकदम धेरै मन पराइदिइरहनु भएको थियो। कोरोना कहरले गर्दाखेरि अलिकति रेकर्डिङहरू चाहिँ अहिले भइरहेको छैन होइन, फिल्म पनि बन्ने अवस्था अहिले छैन, त्यो भएको कारणले गर्दाखेरि यो बिचमा पनि तर गीतहरू धेरै गर्नुभयो तपाईँले होइन, युट्युबमा प्रायः जसो एकदम धेरै गीतहरू चाहिँ सार्वजनिक भइरहन्थ्यो होइन। के कसरी कामहरू भइरहेछ समग्रमा गीतहरूको? यो लकडाउन पछि तपाईँको चाहिँ कतिवटा गीतहरू चाहिँ आयो होला?
लकडाउन पछि भन्दा पनि लकडाउनभित्र, लकडाउनको अवधिभित्र पनि गीतहरू जुन लकडाउन अगाडि अलिकति लुज डाउन भएको थियो त्यस बेला रेकर्डिङ गर्ने एउटा टाइम बनेको थियो, त्यस बेला गाएका गीतहरू चाहिँ लकडाउनको अवधिमा आयो।
अब अहिले अब जति पनि भने अघि पनि भनेको थिएँ, जति पनि यो लकडाउनले गर्दाखेरि पेन्डिङ रहेका गीतहरू थिए, अब चाहिँ बिस्तारै सुरु गर्ने क्रममा छु। र फिल्मको गीतहरू पनि अब फिल्महरूमा पहिले गाइसकेको गीतहरू अहिले आउन बाँकी नै छ। अब फिल्म नै नआइकन त्यो गीत एज अ प्रमोसनल पनि हुन सकेको छैन होइन। अब पछि अब सबै थोक मिलिसकेपछि, सबै स्टेबल भइसकेपछि चाहिँ सायद फिल्मको गीतहरू पनि आउँछ र फिल्मको गीतहरू पनि रेकर्ड हुन्छ होला। अरू चाहिँ नर्मल्ली अरू गीतहरू चाहिँ रेकर्ड हुँदैछ।
ओके, एकदमै रेकर्ड भएको त छँदैछ, गीत आएको पनि धेरै भयो कि, किनभनेदेखि अस्मिताको लगभग दिनमै दुईवटासम्म गीत चाहिँ रिलिज भएको थियो होइन। त्यो टाइम अलिकति एउटा स्रष्टालाई, एउटा गायिकालाई चाहिँ हुन्छ नि, जब एकैचोटि एउटै गीत एकै दिनमा रिलिज हुन्छ अथवा हुन्छ नि, त्यसले पार्ने इम्प्याक्ट चाहिँ होइन के हुन्छ, किनभनेदेखि दर्शकहरू एकदम धेरै झुक्किरहेको हुन्छ नि त, त्यो भएको हिसाबले।
हो, त्यसको डिसएडभान्टेज चाहिँ हो त्यो होइन। अब एकैचोटि गीतहरू आयो भने चाहिँ, किनभने गीत निस्किनु भनेको, किनभने अहिले चाहिँ हरेक गीतहरू हरेक दिनदिनै गीत होइन, दिनदिनै अब हुन्छ नि, दिनमै कतिवटा गीतहरू रिलिज भइरहेको हुन्छ होइन। त्यो रिलिज हुने क्रममा चाहिँ यदि गीतहरू ओभरल्याप भयो भने, किनभने एउटै प्रड्युसरको त एउटा दुइटा गीतहरू निस्किँदैन होइन, त्यही भएर छुट्टा छुट्टै प्रड्युसरहरूको अथवा छुट्टा छुट्टै सिङ्गरहरूको चाहिँ एकैचोटि गीत रिलिज हुँदाखेरि अथवा एउटै सिङ्गरको तर डिफ्रेन्ट प्रड्युसरहरूको चाहिँ एकैचोटि गीत रिलिज हुँदाखेरि चाहिँ ओभरल्याप हुने चान्सेस हुन्छ। तर त्यसको चाहिँ बेफाइदा चाहिँ अलिकति डिसएडभान्टेज चाहिँ लिन सकिन्छ, तर एडभान्टेज भनेको चाहिँ त्यही हो, गीत रिलिज हुनु भनेकै एउटा राम्रै कुरा हो होइन। अलिकति बिजिनेस जस्तो पनि देखिन्छ, तर अलिकति चाहिँ त्यसले केही हदमा चाहिँ इम्प्याक्ट पार्न सक्छ, अलिकति कन्फ्युजन बनाउन सक्छ अथवा अरू भ्युजमा चाहिँ होइन बाँडिन सक्छ, भ्युजहरू बाँडिन सक्छ।
एकदमै एकदमै किन पनि अर्थपूर्ण हुन्छ भनेदेखि जस्तो लाग्छ भने मेरो भ्यूमा होइन, किनभनेदेखि तपाईँको कति धेरै फ्यानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा गीत वेट गरेर बसिरहनु भएको हुन्छ, तर सेम डेमा तपाईँको चाहिँ गीतहरू सँगै रिलिज हुँदाखेरि उहाँहरू चाहिँ झुक्किनुहुन्छ जस्तो लाग्छ होइन। जति दर्शकले चाहिँ सुन्न पर्थ्यो तपाईँको आवाज होइन, त्यो उहाँहरूले चाहिँ झुक्किएर चाहिँ तपाईँको चाहिँ अनि जुन मात्रामा सोचिया हुन्छ त्यो मात्राले चाहिँ त्यो गीतले न्याय पाउँदैन जस्तो लाग्छ।
हजुर हजुर, त्यो चाहिँ त्यो पनि हो, त्यो पनि हुनसक्छ। किनभने अब मैले आफूले आफूले लगानी गरेर मैले आफूले निकाल्ने हो भने मैले आफ्नो टाइम हेरेर निकालिरहेको हुन्छु होइन। मैले कुनै गीत निकाल्नु पर्यो भने होइन, तर मलाई पनि थाहा नै हुँदैन कतिखेर त्यो गीत रिलिज हुन्छ भनेर होइन। अनि त्यो रिलिज हुने क्रममा चाहिँ त्यो जुधेको मात्रै हो। त्यो जुध्दाखेरि चाहिँ त्यसको त्यही अब भ्युजहरू चाहिँ बाँडिन जान्छ अनि अलिक केही हदसम्म चाहिँ अलिकति डिफेक्ट हुनसक्छ। तर गीत आफैमा राम्रो छ भने, सस्टेनेबल छ भने पछिसम्म पनि त्यसले राम्रो इम्प्याक्ट पार्न सक्छ। त्यसको इक्जाम्पलहरू पनि धेरै छन् नि त। सो त्यो सर्टेन टाइमको लागि चाहिँ त्यसले केही इम्प्याक्ट पार्न सक्छ, तर त्यो गीत सस्टेनेबल राम्रो छ होइन छ भने चाहिँ पछिसम्म त्यसले राम्रो इम्प्याक्ट पनि पार्न जान्छ नि त। हजुर।
ओके, जस्तो कुनै यो हामीले कुराहरू गरिरहँदाखेरि यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दाखेरि कुनै गीत त्यस्तो छ ओझेलमा परेको अस्मिताको चाहिँ सेम डेमा रिलिज भएर अथवा हुन्छ नि अलिकति दर्शक झुक्किएर चाहिँ यो गीत चाहिँ राम्रो दर्शकले चाहिँ साथ पाउनुपर्ने थियो, किनभनेदेखि भ्युजसँगै जोडिन्छ अन्तिममा कुराकानी होइन, त्यो भएको हिसाबले गर्दाखेरि यो गीत चाहिँ जान पर्ने थियो गएन भन्ने कतिको छ?
यस्तो छ, अब एकै दिनमा एकचोटि चाहिँ के भएको थियो भने एकैचोटिमा तिनवटा गीत रिलिज भएको थियो।
एकै दिनमा तिनवटासम्म?
एकै दिनमा तिनवटा गीत, फर्स्ट टाइम पनि हो मेरो, फर्स्ट हुन्छ नि म्युजिकल एउटा उसमा चाहिँ फर्स्ट दिन फर्स्ट टाइम चाहिँ एकैचोटि तिनवटा गीत रिलिज भएको थियो छुट्टा छुट्टै होइन। अनि अब उहाँहरूको पनि आफ्नो स्ट्राटेजी होला कहिले गीत रिलिज गर्ने भनेर जो प्रड्युसर टिमहरू हुनुहुन्छ। अनि रिलिज सँगै त्यो गीत रिलिज हुँदाखेरि पनि ओभरल्याप भए तापनि दुईवटा गीत चाहिँ राम्रोसँग गयो होइन। एउटा गीत चाहिँ त्यो जानलाई ढिला भयो होइन, तर दुईवटा गीत चाहिँ राम्रोसँग गयो। अहिले स्टिल अहिले पनि राम्रोसँग गइरहेको छ, तर एउटा गीत चाहिँ अलिकति ओझेलमा परे जस्तै भएर त्यो दुईवटा गीतले चाहिँ त्यसलाई अलिकति ओभरल्याप गरिदिएको थियो।
त्यो ओझेलमा परेको गीत चाहिँ कुन थियो? त्यो चाहिँ
त्यस बेला त्यो मायाको घरबार भन्ने थियो होइन।
माया। हजुर,
किनभने दुईवटा गीत चाहिँ गयो, त्यो गीत पनि राम्रो थियो, तर त्यो गीत चाहिँ अलिक त्यो गीतभन्दा जान सकेन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो गीतलाई इम्प्याक्ट पारेको हुनसक्छ। तर हेर्नु पर्दाखेरि त्यो युट्युबमा हेर्नु पर्दाखेरि चाहिँ दिनदिनै भ्युजहरू चाहिँ गइ नै रहेको छ, तर त्यो कुराहरूले चाहिँ अलिकति इम्प्याक्ट चाहिँ पर्छ।
अहिले पनि
त्यही हो डिसएडभान्टेज भनेको। तर त्यसको भ्युजहरूमा चाहिँ अलिकति कमी चाहिँ हुँदैन, जस गइ नै रहेको छ, राम्रो भइरहेको छ।
ओके। जस्तो पछिल्लोचोटि अस्मितालाई भेट्नको लागि कतै खोज्न पर्यो भनेदेखि रेकर्डिङ स्टुडियोमा, कुनै रेकर्डिङ स्टुडियोमा गयो भने ठ्याक्क भेटिन्छ अरे कि, किनभनेदेखि एकदम धेरै गीतहरू रेकर्डिङ भइरहेको हुन्छ नि त। त्यो भएको हिसाबले दिनमा तपाईँले कतिवटासम्म गीत चाहिँ रेकर्ड गर्नुभएको छ ठ्याक्क?
होइन, दिनमा त्यस्तो धेरै पनि होइन, मैले आफूलाई त्यो धेरैवटा गर्नुपर्छ भन्ने हिसाबले पनि गरेको छैन। अब आफूलाई अलिकति कम्फर्टेबल कुन गीत कतिवटा गीत गाउँदाखेरि चाहिँ मलाई कम्फर्टेबल हुन्छ। कहिलेकाहीँ एउटा मात्रै गीत गाउँदा गाइसकेपछि अरू गीत गाउन नसक्ने अथवा त्यो अवस्था हुन्छ, गीतको नेचर अनुसार हुन्छ होइन। तर कुनै कुनै गीत चाहिँ एक दिनमा दुईवटासम्म गाउन सक्ने पनि हुन्छ, त्यो हेरेर हुन्छ, सिचुएसन पनि हेरेर हुन्छ। मैले चाहिँ प्रायःजसो चाहिँ एउटा मात्रै गर्छु, अनि दिनमा एउटा गर्छु न म्याक्सिमम् गर्नु पऱ्यो भने दुईवटा गर्छु, त्योभन्दा बढी चाहिँ गर्दिनँ।
दिनमा एउटा मात्रै। किनभनेदेखि एउटा जब चर्चा हुन्छ त्यसपछि अनि रेकर्डिङहरू पनि धेरै हुन्छ गीतहरू होइन, किनभनेदेखि डेट मिलाउनको लागि एकदम गाह्रो हुन्छ। त्यो भएर जति सक्दो चाहिँ प्रोफेसनल रूपमा काम गर्ने भइसकेपछि अलिकति त्यो टाइम दिएन भने पनि मान्छेहरू रिसाउँछ भन्छ फेरि होइन।
होइन, मलाई चाहिँ अब त्यो गीत चाहिँ सर्ट अलिकति टाइम चाहिँ लाग्छ मलाई चाहिँ, किनभने प्र्याक्टिस गर्नुपऱ्यो, गीतलाई राम्रोसँग कम्पोजिसनलाई चाहिँ रिकल गर्नुपऱ्यो। त्यो गीतलाई चाहिँ आजको भोलि नै गर्दाखेरि अलिकति त्यो गीतले न्याय नपाउन सकेको हुनसक्छ। त्यो भएर चाहिँ मलाई चाहिँ टाइम चाहिँ लाग्छ, अलिकति गीत प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ एकैचोटि चाहिँ दिनमा 3-4वटा 4-5वटा भन्दा पनि मैले म्याक्सिमम् गर्ने भनेको अहिलेको सिचुएसनमा चाहिँ दुईवटा छ। अब हेरौँ पछि के हुन्छ।
ओके, जस्तो एउटा एकदम धेरै बिजी भइसकेपछि होइन, गीतहरू धेरै गाउने अफरहरू आइसकेपछि कतिपय स्रष्टाहरूले चाहिँ कामहरू व्यवसायको लागि पनि गर्नुहुन्छ भन्छ होइन। अस्मितामा चाहिँ त्यो कतिको लागु हुन्छ होइन?
व्यवसाय, बिजनेस,
व्यावसायिकता एउटा के भन्छ भनेदेखि आफूलाई मन परेको मैले यस्तो खालको गीत चाहिँ मैले गाउनुपर्छ भनेर सोचेको एउटा हुन्छ, तर एउटा सङ्गीतकारको उमा चाहिँ विभिन्न किसिमको गीतहरू गाउनु परिरहेको हुन्छ नि त, त्यो भएको हिसाबले गर्दाखेरि
लाइक कमर्सियल अलिक चल्ने टाइपको होइन। यस्तो हुन्छ, अब सबै गीत अब गाउनै पर्छ भन्ने पनि छैन। पहिला त हामीले गीत सुन्छौँ नि त, एकैचोटि स्टुडियो गएको हुँदैन, पहिला डमी सुन्छौँ। त्यो गीत चाहिँ मलाई फिट हुन्छ, मलाई चाहिँ त्यो गीतले कम्फर्टेबल हुन्छ, मैले त्यो गीत अगाडि गाइसकेपछि चाहिँ त्यसले केही न केही एउटा राम्रो प्रभाव पार्ने खालको छ भने चाहिँ त्यही अनुसार सेलेक्सन गरेर गीतहरू गाइन्छ। त्यही हो।
अस्मिताले चाहिँ हुन्छ नि अहिलेसम्म कतिवटा गीत चाहिँ रेकर्ड गरिसक्यो होला यो टाइमसम्म आइपुग्दाखेरि, ठ्याक्कै सङ्ख्याको हिसाब?
सङ्ख्याको हिसाबले त्यति धेरै पनि छैन है, धेरै एक्सपेक्टेसन धेरै पनि छैन, तर हजुर
जति छ होइन, किनभनेदेखि जति छ एकदम धेरै चर्चा छ नि त गीतको होइन, जति छ सबै गीतहरूले चाहिँ दर्शकको साथ पाएको छ होइन, कति सङ्ख्याको हिसाबले चाहिँ कति छ भन्ने हो?
पुग्यो होला, 100-150 जति चाहिँ पुग्यो होला,
150 पनि भयङ्करै होला नि होइन?
त्योभन्दा बढी चाहिँ छैन होइन। अब अरू गीतहरू पनि आउन बाँकी नै छ, रेकर्ड भएको गीतहरू पनि त्यही 100-150 जति चाहिँ मैले।
100-150।
हजुर
ओके, तपाईँको अब अलिकति साङ्गीतिक यात्राको कुराहरू गरिरहँदाखेरि नेपाल आइडलको त धेरै दर्शकहरूले थाहा पाइसक्नु भएको छ होइन, तपाईँको अलिकति म बाल्यकालतिर लिएर जान चाहेँ कि
हजुर हजुर।
बाल्यकाल कसरी बित्यो अस्मिताको ठ्याक्कै भन्दाखेरि?
बाल्यकाल कुन स्टेज बित्यो भनौँ है। अब बाल्यकाल मेरो चाहिँ पहिल्यैदेखि जबदेखि मैले चाहिँ थाहा पाउन थालेँ होइन, अलिकति स्कुलमा हुँदाखेरि पनि युकेजी एलकेजी 1 क्लास पढ्दाखेरि पनि त्यो मलाई अलिअलि रिकल छ कि मलाई अगाडि राइम्स गीतहरू गाउनको लागि चाहिँ मलाई बोलाउनुहुन्थ्यो। त्यहाँबाट चाहिँ आफूलाई त्यो I think त्यो मेरो इनबर्नै थियो होला सायद होइन, मैले जन्मेर नै लिएर आएको थिएँ होला। त्यो भएर मलाई पहिल्यैदेखि त्यो गीत सङ्गीतमय नै थियो पहिल्यैदेखि। घरमा चाहिँ भजन कीर्तनहरू गाउनुहुन्थ्यो हजुरबा हजुरआमाहरूले, त्यसै बेलादेखि गाउने ओर्ने भजनहरू गाउने, बिहान बिहान बेलुका नै गाउने त्यस्तो हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै आफूमा पनि त्यो सेन्सहरू आउँदै गयो गीत गाउने।
होइन। अब म्युजिकको कुरा गर्नु पर्दाखेरि चाहिँ अनि स्कुलहरूमा पनि अलिअलि गाउने, तर आफू अलिकति इन्ट्रोभर्ट, रिजर्भड अनि अलिकति साई नेचर भएको कारणले गर्दा मैले कसैलाई पनि त्यो सुनाउँदिनँ थिएँ। मेरो मम्मीलाई थाहा हुन्थ्यो। अनि टिचरहरूले पनि जबरजस्ती मेरो ठुलो आवाज भएको कारणले गर्दाखेरि चाहिँ अगाडि राइम्स गीतहरू गाउन बोलाउनुहुन्थ्यो, त्यो पनि मलाई एकदमै डर लाग्थ्यो। पछि पछि 7-8 क्लासदेखि चाहिँ मैले गीतहरू गाउन अलिअलि स्कुलमा चाहिँ सुरु गरेको गुड फ्राइडेको बेला चाहिँ। अनि बाल्यकाल चाहिँ त्यही हो, अब कसरी बित्यो भन्ने गीत सङ्गीतमा पहिले सानैदेखि रुचि थियो।
एकदमै एकदमै।
अनि झापामा थियौँ हामी त्यस बेला।
झापा कुन ठाउँ? हजुर,
झापा चाहिँ हामी बसेर पढेको चाहिँ दमकमा बसेर पढेको हो, तर घर चाहिँ हाम्रो उता लखनपुर थियो। हजुर, ठुलो बाह्रघरे हामी घर चाहिँ त्यतातिर, तर बस्न चाहिँ हामी अब अलिकति एजुकेसनको लागि चाहिँ झापा बसेर दमकमा बसेर पढेको थियौँ।
दमक कुन स्कुल थियो?
Motherland English boarding school, त्यहाँ चाहिँ 6 क्लाससम्म पढेको मैले।
6 क्लाससम्म।
अनि त्यस बेला पनि मेरो साथीहरूलाई एक दुईजनालाई मात्रै थाहा थियो, म अलिअलि गीत मेरो नजिकैको साथीहरूलाई मात्रै मैले गाउँथेँ। तर पछि चाहिँ अब 7 क्लासमा यहाँ आइसकेपछि चाहिँ तिमीले गुड फ्राइडेमा जसरी भए पनि गाउनै पर्छ भन्नुहुन्थ्यो। अनि त्यो एकदमै डर लाग्थ्यो, गाउनुपर्छ अथवा तिमीले जोक्स भन्नुपर्छ अथवा केही गर्नुपर्छ तिमीले भन्नुहुन्थ्यो। अनि मलाई तर मलाई चाहिँ अब हो मलाई यसै बेला हो मैले देखाउनु पर्ने, म आज चाहिँ म गीतै गाउँछु भनेर चाहिँ अगाडि गएर गीत गाएको थिएँ।
एक्स्ट्रा एक्टिभिटिजको लागि चाहिँ
त्यहाँ बेला चाहिँ 10 क्लाससम्म नवज्योति को 10 क्लाससम्म चाहिँ यहाँ 7 क्लासदेखि चाहिँ नवज्योति पढेको। 10 क्लाससम्म चाहिँ मैले गुड फ्राइडे, एभ्री गुड फ्राइडेमा मैले गीत गाउन थालिसकेपछि चाहिँ अलिकति कन्फिडेन्टहरू बढ्दै गएको। त्यहाँबाट चाहिँ मेरो सङ्गीत करियर चाहिँ हुन्छ नि, सङ्गीत चाहिँ एउटा रूप लिन थाल्यो।
एउटा रूप लिन थाल्यो भनौँ।
हजुर।
ओके, बाल्यकालकै कुरा गर्दाखेरि अलिकति घर फ्यामिलीको कुरा गरौँ न होइन। बाबा मम्मीहरू तपाईँले तोते बोली हुँदाखेरि नि गीतहरू गाउनुहुन्थ्यो होला होइन? बाबा मम्मीले कतिको भन्नुहुन्थ्यो हुन्छ नि छोरी चाहिँ बच्चै बेला तोते बोली हुँदाखेरि पनि गीत गाउँथ्यो है भनेर चाहिँ कतिको भन्नुहुन्छ कि?
मम्मीले भन्नुहुन्थ्यो, म पहिला स्कुलबाट आउने बित्तिकै हुन्छ नि अब राम्रो हुन्छ नि एउटा गीतहरू हुन्छ टिपिकली एउटा स्कुलमा गाउने गीत चाहिँ मलाई याद भएन, तर एउटा बच्चाहरूलाई एउटा गाउनेहरू हुन्थ्यो नि एउटा होइन, गाउने तरिका त्यो चाहिँ त्यो हुन्छ नि अब राम्रोसँग हात धुनुपर्छ, रुनु हुँदैन, समथिङ त्यस्तो त्यस्तो होइन, मम्मी ड्याडीलाई कल गर्नु हुँदैन, त्यस्तो त्यस्तो टाइपको खालको गीतहरू थियो होइन।
कस्तो टाइपको गीतहरू हुन्थ्यो?
तर मलाई एक्ज्याक्टली मलाई चाहिँ आउँदैन त्यो अहिले गीत, रिमेम्बर नै गर्नु सक्दिनँ, तर एक्लै बसेर चाहिँ त्यो गीतहरू म गाउँथेँ कि। अनि मम्मीले पनि अब छोरीको राम्रो छ, गीत सङ्गीतप्रति एकदमै उसले रुचि गरिरहेको छ, अनि सुन्दाखेरि पनि यसले चाहिँ राम्रो गाउँछ भन्नुहुन्थ्यो कि। अनि ड्याडीलाई चाहिँ पछि थाहा भएको हो, ड्याडी किनभने पहिल्यैदेखि बाहिर बस्नुभएको थियो, दुबईमा बस्नुभएको थियो। अनि त्यो भएर म चाहिँ धेरै मेरो मम्मीसँग नै बसेर चाहिँ दाइ र म मम्मीसँगै बसेर बित्यो होइन। ड्याडीसँग चाहिँ कुरा मात्रै हुन्थ्यो, कलमा मात्रै। अनि अब म्युजिकमा पनि इन्ट्रेस्ट छ, अनि प्लस स्टडीको लागि पनि राम्रो हुन्छ, फेसिलिटिजहरू पनि काठमाडौँमै राम्रो हुन्छ भनेर चाहिँ हामीलाई पछि मम्मीले चाहिँ 7 क्लासदेखि चाहिँ काठमाडौँमा ल्याएर राख्नुभएको हो होइन। अनि त्यहाँदेखि चाहिँ अनि अझ मेरो अब यहाँ आएको छु, अझै मेरो म्युजिकलाई पनि अझै फोकस्ड गर्छु भन्ने हिसाबले त्यस आर्टहरू चाहिँ त्यस बेला पनि आएको थियो। अनि त्यही हो, ड्याडी मम्मी चाहिँ पहिल्यैदेखि थाहा थियो ड्याडी मम्मीलाई चाहिँ।
ओके, ड्याडी त अब बाहिर हुनुहुन्थ्यो। छोरीले जब गीतहरू गाउँछ भन्ने जति बेला थाहा पाउनुभयो नि, अलिक पछि थाहा पाउनुभयो भन्नुभयो नि होइन, त्यो भएको हिसाबले गर्दाखेरि सुरुमा छोरीको स्वर सुन्दाखेरि बाबा कतिको फ्यान हुनुभएको थियो?
होइन, पहिला सुन्ने बित्तिकै बाबा त एकदमै रुनु भएको थियो होइन। किनभने किन रुनुभएको थियो भन्दाखेरि चाहिँ उहाँले भन्दाखेरि चाहिँ पहिला पहिला अब उहाँहरूले काम गर्न जाँदाखेरि, खेतीपाती गर्दाखेरि होइन, आफ्नो कामहरू गर्दाखेरि चाहिँ एकदमै गाउनुहुन्थ्यो अरे, गाउँदै काम गर्नुहुन्थ्यो अरे। अनि अरूहरूले पनि सबैजनाले चाहिँ उहाँको वरिपरिको मान्छेहरूले चाहिँ सबैजना रिलेटिभ्सहरूले चाहिँ राम्रो गाउँछ भन्नुहुन्थ्यो अरे उहाँलाई। अनि त्यो भएको कारणले गर्दा मेरो एउटा गाउने जुन एउटा सोख थियो त्यो चाहिँ अहिले छोरीमा सरेको रहेछ भनेर त्यो हिसाबले चाहिँ प्राउड भएर चाहिँ उहाँ खुसीको आँसु चाहिँ त्यो चाहिँ देखेको थियो।
एकदम खुसीको आँसु एकदम।
हजुर।
यो त छोरीको एकदम ठुलो गिफ्ट पो भएछ त होइन भनेपछि।
हजुर, गिफ्टै हो भनौँ होइन। अब अहिले पनि त्यही भन्नुहुन्छ, अब मलाई पहिला कति गीत गाउने सोख थियो, गीतहरू गाउन एकदमै मन लाग्थ्यो, एक्लै गएर कता कता गएर गाउँथेँ, मान्छे साथीहरूलाई सुनाउँथेँ, तर अहिले चाहिँ त्यो मेरो आफ्नो पुरा नभए तापनि छोरीले पुरा गरी भन्नुहुन्छ।
ओके, बाबा एउटा घरमा फ्यामिली चाहिँ एउटा सङ्गीतमा नभए पनि सङ्गीतलाई माया गर्ने होइन, किनभनेदेखि त्यो टाइममा अस्मिताहरूले जस्तो एउटा हुन्छ नि बाबाले पनि होइन पाएको थियो भनेदेखि बाबा पनि एउटा गायन क्षेत्रमा चाहिँ आउनु सक्नुहुन्थ्यो होला होइन, त्यो कतिको कुराहरू गर्नुहुन्छ कि?
अनि त्यो गर्नुहुन्छ उहाँले। मैले त्यस्तो कुनै प्लेटफर्म पाएको भए अथवा मैले मेरो स्वरलाई पनि कसैले एउटा अवलोकन अथवा कसैले केही गरिदिएको भए मेरो पनि हुन्थ्यो होला त भन्नुहुन्छ होइन। तर अहिले चाहिँ त्यही भन्नुहुन्छ ड्याडीले होइन। अनि अहिले जे होस् मैले जे सोचेको थिएँ, मलाई जुन एउटा रुचि थियो पहिला बच्चा बेलामा, पहिला अब जुन मेरो आफ्नो अवस्थाले भ्याएन होइन, तर अहिले चाहिँ जे होस् पुरा भएको छ, खुसी मान्नुहुन्छ एकदमै एकदमै।
एकदम खुसी मान्नै पनि पर्यो, यति धेरै दर्शकको होइन यति साथ पाउनु भएको छ, माया पाउनु भएको छ होइन, त्यो भएको हिसाबले बाबाको पनि सपना तपाईँले पुरा गरेको हुँदाखेरि त होइन बाबा त एकदम धेरै खुसी। जस्तो बाबाले चाहिँ कहिलेकाहीँ अहिले चाहिँ तपाईँको गीतहरू कतिको गुनगुनाएको सुन्नुहुन्छ?
गुनगुनाएको चाहिँ म सुन्दिनँ होइन, तर गुनगुनाउने भन्दा पनि अब हामी कहिलेकाहीँ फ्यामिली गेट टुगेदरहरू हुँदाखेरि चाहिँ म पनि गीत गाउँथेँ नि भनेर जस अरूहरूले गीत गाउन लगाउनुहुन्छ होइन, हामी पनि सुन्छौँ।
कहिलेकाहीँ सुन्नु भएको छ?
त्यस बेला गेट टुगेदर भएको बेला चाहिँ सबैजना बसेर चाहिँ गाउनुहुन्छ है। मम्मीले पनि के भन्नुहुन्छ, मम्मीको पनि स्वर अलिअलि राम्रो छ के होइन, मलाई चाहिँ राम्रो लाग्छ, स्विट लाग्छ।
छोरीको यति राम्रो भइसकेपछि होइन,
मम्मीको स्वर पनि मलाई एकदमै स्विट लाग्छ होइन। अनि मम्मी पनि पहिला गाउँघरमा हुँदाखेरि एकदमै गाउँदै हिँड्ने भन्नुहुन्थ्यो, मम्मी भन्नुहुन्छ।
वाह,
सायद अब बाबाले पनि त्यही हुनुहुन्छ, मम्मीले पनि त्यही हुनुहुन्छ, सायद दुईजनाकै इन्ट्रेस्ट ममा पर्या हुनसक्छ होइन।
एकदमै सरेकै हो यो, फिक्स हो।
अनि त्यही हो, गेट टुगेदर हुँदाखेरि चाहिँ गाउने ओर्ने गर्नुहुन्छ। मम्मीलाई पनि, मम्मी चाहिँ मेरो गीत एकदमै गाउनुहुन्छ होइन, गाउँदै नाच्नु पनि हुन्छ मम्मी होइन, एकदमै मम्मी चाहिँ एकदम रमाइलो खालको हुनुहुन्छ मम्मी।
नाच्ने गीत चाहिँ कुन छ मम्मीले हजुरको गीतमा?
होइन, मैले त जुन सेन्टिमेन्टल बजाए पनि, जुन बजाए पनि मम्मी नाच्नुहुन्छ होइन, जुन बजाए नि नाच्नुहुन्छ मम्मी, त्यस्तो इन्जोय गर्नुहुन्छ मम्मीले होइन।
एकदमै।
धेरै मेरो मम्मीले चाहिँ धेरै पटक सुन्नुहुन्छ, धेरै हेर्नुहुन्छ, बाबाले पनि हेर्नु चाहिँ हुन्छ, तर त्यस्तो हेरेको गाएको चाहिँ देखाउनु हुँदैन, तर जस हेरिराख्नुहुन्छ स्क्रोल गरेर।
ओके, बाल्यकालकै अघि कुराहरू गरिरहँदाखेरि हजुरबुवा हजुरआमासँग चाहिँ एउटा भजन कीर्तन गर्दाखेरि गीतहरू गुनगुनाएको, त्यसले पनि गीत सङ्गीतलाई चाहिँ प्लस पोइन्ट त गर्यो होइन। त्यो एउटा सुरुवाती अलिकति सम्झौँ न, गीत सङ्गीतमा अलिकति त्यसले चाहिँ भजन कीर्तनले पनि केही न केही चाहिँ प्लस पोइन्ट गर्छ त्यति बेलाको समय चाहिँ।
हजुर हजुर, त्यो के हुन्थ्यो भने हामी चाहिँ खास गरी मम्मीको फुपूहरूकोमा, फुपाजुहरूकोमा बसेको थियौँ झापामा हुँदाखेरि। त्यस बेला चाहिँ उहाँहरूको चाहिँ कृष्ण प्रणामीहरू हुनुहुन्छ होइन। अनि त्यस बेला हामी भजन कीर्तनहरू गर्थ्यौँ। अनि त्यस बेला गर्ने बेलामा उहाँहरू सँगसँगै मैले गाउँदाखेरि पनि मलाई त्यस बेला पनि के फिल भएको थियो भने होइन, अलिकति मैले रिकल गर्दाखेरि चाहिँ आफै त्यो गाउँदा गाउँदै नै आफ्नो भोइस नै अलिकति त्यो चेन्ज भए जस्तो होइन, अलिकति डिफ्रेन्ट लागेको थियो म आफैलाई पनि। अनि त्यो मैले पनि गाउन सक्छु, त्यसै बेला त्यो सेन्स थियो, म गाउन सक्छु, मैले गाउँदा राम्रो सुनिन्छ होला भन्ने चाहिँ त्यसै बेला सेन्स आएको थियो। सो त्यस बेला गाउँदाखेरि चाहिँ त्यसले मलाई त्यो प्रभाव पारेको थियो क्या भजन कीर्तनहरू गाउँदाखेरि। त्यही भएर म सबै ठाउँमा पनि मैले भजन कीर्तनबाट स्टार्ट गरेको हो मेरो सिङ्गिङ चाहिँ भनिरहेको हुन्छु। सो त्यहीँबाट चाहिँ मलाई केही प्रभाव चाहिँ परेको थियो। हजुर।
ओके, जस्तो बाल्यकालमा एकदम धेरै हामीलाई एउटा बाल्यकाल सम्झिने बित्तिकै कस्तो हुन्छ नि, आनन्द आउँछ कि त्यो बेलाको होइन मेमोरिजहरू पुरै झल्याक्क झल्किन्छ कि होइन, ल त्यो टाइममा पुग्न पाएदेखि कस्तो मजा हुन्थ्यो भन्ने हुन्छ नि। यो कुरा चाहिँ मैले परिवर्तन गर्थेँ होला भन्ने पनि कहीँ लाग्छ होइन। एकदम धेरै त्यो बाल्यकाल भन्ने बित्तिकै ठ्याक्कै त्यसको चाहिँ एउटा मेमोरी छुट्टै नै हुने कि, त्यो भएको हिसाबले गर्दाखेरि त्यो बेला तपाईँले धेरै गीतहरू गाउने चाहिँ कुन गीतहरू हुन्थ्यो कि एकदम धेरै तपाईँलाई याद भएअनुसार क्लिक हुन्छ नि ठ्याक्क म बाल्यकालमा चाहिँ म यो गीत चाहिँ एकदम धेरै गाउँथेँ है भन्ने टाइप।
म पहिला त धेरै जसो चाहिँ म हिन्दी गीतहरू सुन्थेँ। हिन्दी गीतहरू सबै मिक्स्ड नै हुन्थ्यो, तर फागुनी पाठकको गीतहरू एकदमै सुन्थेँ। मम्मीलाई स्टिल मम्मीलाई सोध्यो भने पनि बाल्यकालमा कुन गीत गाउँथ्यो छोरीले भन्दाखेरि फागुनी पाठकको भन्नुहुन्छ मम्मीले पनि। मम्मीको अगाडि मैले धेरैचोटि गीत गाइसकेको छु यो गीतहरू। अनि बच्चामा फागुनी पाठकको गीतहरू चाहिँ म एकदमै सुन्थेँ होइन, उहाँको गीतहरू एकदमै सुन्थेँ र त्यो गीत चाहिँ सबसे धेरै गाउने गीतहरू हो। हिन्दी गीतहरू म धेरै गाउँथेँ। हजुर।
ओके, जस्तो त्यो बेलामा पनि नेपाली गीतहरू पनि होइन तपाईँहरूले सुन्दाखेरि चाहिँ म्याक्सिमम् चाहिँ कसको सुन्नुहुन्थ्यो ठ्याक्क?
नेपाली गीत, नेपाली गीत त्यस बेला मैले एउटा फिल्मको गीतहरू गाउँथेँ। सुसेलीले बसन्तलाई डाकु डाकु जस्तो, यो गीतहरू चाहिँ धेरै नै गाउँथेँ म साथीहरूसँग बसेर पनि।
वाह वाह।
जस नजिकैको साथीहरूसँग यो गीत चाहिँ एकदमै धेरै गाउँथेँ, मन पर्थ्यो यो गीत।
जे होस् भनिसकेपछि फिल्मतिर पनि फिल्महरू पनि धेरै हेरिन्थ्यो होला होइन त्यो बेला?
फिल्महरू त त्यस्तो खोइ त्यस बेला त खोइ मैले हेर्न त हेरिन्थ्यो होला, अब कुन कुन हेऱ्यो पनि थाहा छैन, दाइसँग बसेर हेरिन्थ्यो है।
डेकमा ट्याक्क
हेर्न चाहिँ हेरिन्थ्यो, अलिअलि हेरिन्थ्यो। अब आफ्नो टाइम स्पेन्ड गर्नको लागि होइन, कहिलेकाहीँ छुट्टी हुन्थ्यो, छुट्टीको समयमा चाहिँ हेरिन्थ्यो।
कहिलेकाहीँ हुन्छ नि बच्चा बेलामा एकदम धेरै हुन्छ नि कसैले केही बन्छस् भन्यो भनेदेखि होइन, के बन्छस् पछि गएर भनेर भन्यो भनेदेखि कि त हुन्छ नि बच्चाहरूको दिमागमा भनेको एउटा डक्टर, इन्जिनियर होइन, पाइलट अनि त्यसपछि अनि हिरो बन्छु भन्ने टाइपकोहरू हुन्थ्यो नि। त्यस्तो चाहिँ अस्मितामा चाहिँ के हुन्थ्यो कि अलिकति हुन्छ नि ठुलो मान्छेहरूले होइन सोद्धाखेरि चाहिँ अस्मिताको बोलीमा चाहिँ के आउँथ्यो कि त्यो चाहिँ?
मलाई त अब पहिल्यैदेखि त्यो गीत मात्रै गाएको गाइ भएको कारणले गर्दा म एउटा गीत चाहिँ म गाउँछु भन्ने चाहिँ हुन्थ्यो। एउटा त्यो प्यासन भित्रैबाट थियो, प्यासनेट थियो एकदमै, अनि गीत चाहिँ गाउँछु भन्ने थियो। तर स्टडी सँगसँगै चाहिँ पछि चाहिँ मलाई अब यो सोसल वर्कहरूमा एकदमै मन पर्थ्यो। अनि मलाई चाहिँ नर्सिङ चाहिँ पहिल्यैदेखि पढ्ने हुन्छ नि, एउटा मेडिकल फिल्डमा अब लाइक म कुनै हस्पिटलमा गइहालेँ भने पनि नर्स डक्टरहरूलाई म हेरिरहेको थिएँ टुवा परेर, किनभने उहाँहरूको त्यो वर्क अथवा एकदमै मन पर्थ्यो क्या मलाई होइन। अनि त्यो देखेर पनि मलाई कस्तो हस्पिटलमा चाहिँ काम गर्न मन लाग्ने जस्तो त्यो फिलिङ्स पनि आयो होइन। अनि मैले मेरो फ्यामिलीलाई पनि भनेको थिएँ होइन, म चाहिँ पछि गएर अब कसरी हुन्छ तपाईँहरूले मलाई पढाउनु पर्छ, म चाहिँ नर्स पढ्छु भन्थेँ पहिल्यैदेखि। अनि सिङ्गिङ त पहिल्यैदेखि मलाई इच्छा नै थियो। सो जहाँ जसले सोधे पनि होइन, पछि धेरै अगाडिको बाल्यकालमा हेर्नु पर्दाखेरि चाहिँ त्यस्तो त्यो स्टडीमा यही बन्छु भन्ने चाहिँ थिएन। त्यो बाल्यकालमा चाहिँ अब पहिल्यैदेखि चाहिँ मलाई एउटा नर्सिङको चाहिँ एकदमै धेरै एउटा भोक थियो क्या होइन। अब कतै जानु पर्यो, कोही बिरामी हुँदाखेरि हस्पिटल जानु पर्दाखेरि पनि डक्टर नर्सहरूले चाहिँ यसो काम गरेको देख्दाखेरि चाहिँ म आफूलाई पनि त्यो हुन्छ नि एउटा नर्स बन्छु अथवा केही न केही चाहिँ बन्छु, यो हस्पिटलमा काम चाहिँ म गर्छु भन्ने थियो मलाई।
एकदमै सेवा पनि हो नि त एउटा।
त्यो एकदमै गर्न मन लाग्ने होइन। त्यो हुन चाहिँ अब त्यो कस्तो हुन्छ, कतिसम्म जानुपर्छ भन्ने चाहिँ मलाई थाहा थिएन। त जस मलाई त्यो व्हाइट कोट लगाएको एकदमै मन पर्थ्यो मलाई होइन। अनि म स्टडीमा चाहिँ म यही नर्स फिल्डमै आउँछु भन्ने चाहिँ थियो होइन। अनि त्यसपछि पछि अब आफ्नो सिङ्गिङ त छँदैछ, अनि सिङ्गिङलाई पनि म कन्टिन्यू गर्छु। जस सबैले सोद्धाखेरि चाहिँ म जहिले पनि म एउटा नर्स पनि बन्छु अनि प्लस म सिङ्गिङ पनि एउटा सिङ्गर पनि बन्छु भन्ने चाहिँ त्यो एउटा अठोट चाहिँ थियो। हजुर।
ओके, जस्तो सिङ्गिङ क्षेत्रमा यति धेरै सफलतामा त हुनुहुन्छ, यदि असफलता भएको थियो भने पनि यता नर्सिङ क्षेत्र एकदमै धेरै चाहिँ व्यस्त हुनुहुन्थ्यो होला होइन?
हजुर हजुर।
कसरी सम्झिनुहुन्छ?
नर्सिङलाई चाहिँ भने नि, अब सिङ्गिङलाई चाहिँ मैले मेरो आफ्नो एकदमै चाहना, भित्री मनको चाहना, सिङ्गिङ भनेको चाहिँ एउटा इमोसनमा रिलेटेड पनि छ होइन। स्टडी भन्ने कुरा मैले अरू चेन्ज पनि गर्न सक्छु, तर मैले बाई बर्थ लिएर आएको मैले सिङ्गिङलाई त मैले त्यो छोड्न पनि सक्दिनँ नि त होइन। सो त्यो सिङ्गिङ चाहिँ एकदमै प्यासनेट थियो ममा। स्टडी चाहिँ मैले स्टडी पनि मैले कन्टिन्यू गर्नुपर्छ, मैले स्टडी पनि एउटा अहिलेको चाहिँ पेरिफेरीमा चाहिँ एजुकेसन पनि चाहिन्छ भन्ने त्यो चाहिँ अठोट थियो। र मम्मीले पनि मलाई पहिलेदेखिको दिएको शिक्षा पनि यही हो होइन, जस पढ्नुपर्छ भन्ने, जसरी हुन्छ छोराछोरीलाई म पढाउँछु भन्ने मम्मीको सोच थियो र मैले पनि पढ्छु भन्ने थियो। अनि सायद मैले यो अब सिङ्गिङलाई चाहिँ मैले एउटा एज अ ब्याकअपमा राखेको थिएँ, किनभने सिङ्गिङ आजको 4-5 वर्ष अगाडि हेर्नु पर्दाखेरि पनि त्यस्तो धेरै यस्तो प्लेटफर्महरू पनि आइसकेको थिएन, लाइक फ्रेन्चाइज सोहरू आइसकेको थिएन। अनि भर्खर आउन थालेको त हो नि, 2-3 वर्ष भयो। सो सिङ्गिङभन्दा पनि म नर्सिङमा चाहिँ अहिले व्यस्तता हुन्थ्यो होला। सो नेपाल आइडल आइसकेपछि चाहिँ मलाई मेरो आफ्नो सिङ्गिङलाई पनि आइडेन्टिटी दिएको छ। सो त्यसले चाहिँ प्लस पोइन्ट भएको छ।
एकदमै। अलिकति निकै अगाडिको मलाई कुरा ठ्याक्कै याद आयो कि, किनभनेदेखि तपाईँ नेपाल आइडल आउनुभन्दा अगाडि पनि गीतहरूमा एकदम धेरै सक्रिय हुनुहुन्थ्यो नि त। त्यो भएको हिसाबले त्योभन्दा अगाडिको बेला पनि तपाईँसँग कुरा गर्दा त्यो बेला पनि तपाईँ चाहिँ सिङ्गिङमा चाहिँ एकदम धेरै एउटा होइन लगाव, त्यसलाई चाहिँ पूजा गर्नुहुन्थ्यो होइन। त्यो भएको हिसाबले गर्दाखेरि नेपाल आइडल आउनुभन्दा अगाडिको यात्रा चाहिँ कति बेला तपाईँको चाहिँ एकदम हुन्छ नि सङ्गीतमा चाहिँ ल मैले के गर्नुपर्छ है भनेर त्यो सोच चाहिँ कति बेला आएको थियो कि?
नेपाल आइडल जस नेपाल आइडल फर्स्टदेखि नै चर्चा नेपाल आइडलले पाएको थियो होइन। अनि नेपाल आइडलमै हुँदाखेरि म मेरो नर्सिङको एजुकेसन गरिरहेको थिएँ र मैले आफ्नो सिङ्गिङ चाहिँ एक्सप्लोर गरिरहेको थिएँ मेरो आफ्नो कलेजमा हुन्छ, आफ्नो साथीहरूलाई सबैलाई होइन। अनि प्लस सँगसँगै मैले चिनेको एक दुईजना जो यो म्युजिकको फिल्डमा हुनुहुन्छ उहाँहरूको हेल्पको थ्रुबाट चाहिँ मैले चाहिँ आफ्नो अलिकति कोरसहरू गाउनलाई अलिकति त्यो एउटा क्लु पाएको थिएँ होइन। अनि अलिअलि त्यो मेरो आफ्नो कोरसहरू गाउन जान्थेँ म होइन।
गीतहरूमा कोरस पनि गाउनुभयो?
धेरै त गाइनँ मैले, अलिअलि कोरसहरू गाउन जान्थेँ। त्यति गर्दा पनि मलाई एकदमै आनन्द मिल्थ्यो। जस यसले यही होला मेरो एउटा पहिलो खुड्किला मेरो सङ्गीततर्फको जस्तो लाग्थ्यो होइन।
एकदमै।
मैले पहिल्यैदेखिको लगाव चाहिँ अहिले आएर स्टुडियोको कोरससम्म गाएँ, हुनसक्छ पछि पनि म एज अ सिङ्गरै हुनसक्छु कि भन्ने त्यो एउटा थियो। र मैले आफ्नो कलेजहरूमा मैले आफ्नो गीतहरू सुनाउँदाखेरि पनि सबैजनाले मन पराइदिनुहुन्थ्यो र त्यत्रो धेरैजना स्टुडेन्टमा चाहिँ एज अ सिङ्गर भनेर पनि एउटा गाउने केटी भनेर पनि चिनिन्थ्यो मलाई होइन कलेजमा त्यति धेरै स्टुडेन्टको माझमा पनि। अनि
स्कुलमा त त्यति बेला पनि तपाईँले चाहिँ मन जितिसक्नु भएको थियो, त्यहाँनिर जति पनि हुनुहुन्थ्यो फ्यान हुनुहुन्थ्यो नि होइन?
म त्यस्तो भए स्कुलमा हजुर प्लस टूमा पनि थियो 2 वर्षसम्म।
त्यो भएको
त्यसपछि 4 वर्षसम्म हुँदाखेरि चाहिँ मैले जस मेरो सबैजनाले चिनिसक्नु भएको थियो र सबैजना मलाई इन्करेज गर्नुभएको थियो कि तिमी नेपाल आइडलको सिजन 1मा पनि जाऊ भन्नुभएको थियो। तर मेरो आफ्नो पढाइको कारणले गर्दाखेरि चाहिँ म लास्ट इयरको कारणले गर्दा म गएको थिइनँ र सेकेन्ड सिजनमा चाहिँ म एकचोटि आफूलाई अपर्च्युनिटी पनि दिन्छु भनेर चाहिँ मेरो पहिलो प्राथमिकता चाहिँ नेपाल आइडलमा थियो त्यस बेला होइन। स्टडीलाई मैले पहिल्यैदेखि प्राथमिकतामा राखे तापनि अब सिङ्गिङलाई योपालि चाहिँ मैले आफूलाई एउटा अपर्च्युनिटी दिनुपर्छ भनेर चाहिँ ठ्याक्कै नेपाल आइडल सकिने बित्तिकै मैले 3-4 महिना होइन 4-5 महिना चाहिँ मैले त्यस बेला सङ्गीत क्लासहरू पनि लिएँ। लिइसकेपछि चाहिँ अनि यता हस्पिटलहरूबाट त्यो कल आउँदा आउँदै पनि होइन म नेपाल आइडल जान्छु भनेर नेपाल आइडलमा गएर चाहिँ त्यसरी सेलेक्ट हुँदै चाहिँ हजुर बढ्यो।
साङ्गीतिक यात्रा चाहिँ अगाडि बढ्यो भनौँ होइन।
हजुर
ओके, अलिकति ठ्याक्कै नेपाल आइडल आउनुभन्दा अगाडि पनि तपाईँको गीतहरू अफिसियल आइसकेको थियो या थिएन, कस्तो थियो?
नेपाल आइडल आउनुभन्दा अगाडि त मेरो अफिसियल सङहरू नै थिएन नि होइन, अफिसियल सङहरू थिएन।
थिएन होइन,
अब मैले त्यही हो कोरस गीतहरू गाउन जान्थेँ, कुनै कुनैमा अलिअलि गाइदिनुपर्छ भन्नुहुन्थ्यो, गाइदिन्थेँ। तर त्यो आफ्नो गीत भनेर चाहिँ त्यस्तरी आएको थिएन थिएन थिएन।
त्यस्तो चाहिँ अफिसियल चाहिँ थिएन होइन। ओके, ठ्याक्कै अलिकति तपाईँको हुन्छ नि फर्स्ट पारिश्रमिक, किनभनेदेखि त्यसले चाहिँ सङ्गीतमा लाग्ने मान्छेलाई या जुनसुकै सेक्टरमा होस् त्यसले चाहिँ एकदम धेरै प्लस पोइन्ट गर्छ, त्यसले मोटिभेसन मिल्छ भन्छ नि त्यो पारिश्रमिकले। त्यो पारिश्रमिक चाहिँ कति थियो फर्स्ट तपाईँको सङ्गीतमा लागेर ठ्याक्क पाएको चाहिँ?
सङ्गीतमा त म भने मैले पहिल्यैदेखि सङ्गीतमा लागिरहेको हो, तर नेपाल आइडल पछिको कि नेपाल आइडल अगाडिको जुनै भए पनि
जुनै होस् तपाईँको, जुनै भए पनि होस्, तर सङ्गीत जोडिएको होस् अनि तपाईँको फर्स्ट पारिश्रमिक होस्।
म आफू यो प्यासनेट भएर पनि होला, त्यो एउटा स्ट्रङ विलिङ पावर त्यो एउटा म्युजिकप्रति भएर होला भने नि अघि म्युजिकलाई चाहिँ एउटा इमोसनलसँग चाहिँ जोडिएको छ।
एकदमै एकदमै
सो मैले आफ्नो म्युजिकलाई चाहिँ मेरो आफ्नो सङ्गीतलाई चाहिँ मजबुत बनाउनु पर्ने थियो। त्यो स्टेजमा चाहिँ पहिला पहिला मैले बिना पारिश्रमिक नै गीतहरू पनि गाएँ होइन।
एकदमै
अनि पछि पछि मात्रै मैले पारिश्रमिकहरू चाहिँ मलाई दिनुभयो भने लिन्छु, नभए लिन्न भन्ने पनि थियो होइन।
एकदमै।
अनि पहिलो पारिश्रमिक चाहिँ मैले 1000 रुपियाँ पाएको थिएँ, 500 अनि 1000 रुपियाँ अनि 2000 आउँदै चाहिँ अनि पछि पछि चाहिँ अनि बढ्दै गयो।
1000 रुपियाँ।
कति पुग्यो होला अहिले? किनभनेदेखि अहिले पनि दिनुहुन्छ, तपाईँले माग्नुहुन्न होइन, किनभनेदेखि सङ्गीतको मूल्याङ्कन गरेर दिने हो होइन, तपाईँको चाहिँ एउटा कलाकारितालाई दिने हो नि त।
हजुर
त्यो भनेको एउटा जुनै क्षेत्रमा पनि हुन्छ नि त।
हजुर हजुर।
त्यो भएको हिसाबले ठ्याक्कै त्यो फर्स्ट तपाईँको पारिश्रमिक चाहिँ के गर्नुभयो?
मैले पारिश्रमिक चाहिँ मैले मेरो मम्मीको हातमा दिएको थिएँ त्यस बेला, किनभने उहाँ नै हो मेरो मलाई चाहिँ अगाडि साथ दिनुहुने होइन। अब मम्मीलाई मैले नै सेयर गर्छु सबै कुरा, अहिलेसम्म आएसम्म पनि मेरो लाइफमा जे जे भएका कुराहरू छन् A to Z मम्मीलाई थाहा छ। मैले सबै कुराहरू सेयरिङ मम्मीलाई गर्छु र त्यही अनुसारको मम्मीले पनि कति राम्रोसँग सोल्युसनहरू भनिदिनुहुन्छ होइन। त्यसले मलाई एकदमै मेरो लाइफलाई चाहिँ अगाडि बढाउन एकदमै हेल्पफुल पनि गरेको छ होइन। सो मम्मीलाई चाहिँ मैले पहिल्यैदेखि मम्मी म अब गीतहरू सिक्छु भन्दाखेरि चाहिँ मम्मीले आफैले मलाई खोजेर होइन, अनि कता हुन्छ इन्स्टिट्युसन आफै लिएर जाने ओर्ने सबै मम्मीले डिल गरिदिनुहुन्थ्यो। सो त्यसको लागि पनि मम्मीप्रति त म सधैँ नै आभारी हुनेछु होइन।
एकदमै।
सो पहिलो मेरो आफ्नो कमाइ चाहिँ मैले मम्मीकै हातमा दिएको थिएँ।
कति खुसी हुनुहुन्थ्यो होला है?
खुसी, त्यही भएर पनि मम्मीले मलाई एकदमै हुन्छ नि, अब त्यो पनि हो, अब जस मम्मीले मलाई सपोर्ट गरेको एउटा त्यो कारणले पनि मैले चाहिँ पहिलो प्राथमिकता मम्मीलाई नै दिनुपर्छ भन्ने चाहिँ थियो।
एकदमै। जस्तो गीत सङ्गीतहरू यति धेरै होइन, दर्शकको साथ माया होइन पाइरहँदाखेरि हुन्छ नि, एउटा पर्सनल लाइफ जिउने मान्छे एक्कासी तपाईँको चाहिँ चर्चा अनि फ्यानहरू हुँदाखेरि एकदमै हुन्छ नि, पर्सनल आफ्नो लाइफ पनि जिउन कहिलेकाहीँ चाहिँ कलाकारहरूलाई मन हुन्छ अरे कि, तर पनि त्यो स्टारडमले गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ भन्छ। कहिलेकाहीँ कतिको त्यस्तो गाह्रो चाहिँ फिल हुन्छ कि?
त्यो अलिकति त्यो आफ्नो लाइफस्टाइलमा चाहिँ थोरै चेन्ज हुन्छ, डेली लाइफ उसमा चाहिँ धेरै अलिकति चेन्ज हुन्छ, त्यस्तो धेरै चेन्ज पनि होइन होइन। किनभने अब मेरो आफ्नो साथीहरूलाई मैले भेट्न पाएको चाहिँ छैन। उनीहरूले कतिचोटि चाहिँ मलाई टाइम निकाल्न भेटौँ न भनिरहेको हुन्छ।
एकदमै।
अब सबैजना साथीहरू काठमाडौँमा छैन, काठमाडौँ भ्यालीभित्र भन्ने छैन, उनीहरू कतै काठमाडौँ भ्यालीभन्दा बाहिर छ होइन। तर उनीहरू आउने भनेको काठमाडौँमा हो आफ्नो टाइम मिलाएर। त्यो उनीहरू टाइम मिलाएर आएको बेला पनि मेरो टाइममा कहिलेकाहीँ मिलिरहेको हुँदैन। अनि मैले आफूले चाहिँ इग्नोर गरेको हो कि होइन, उनीहरूले अब केही सोच्लान् कि भन्ने चाहिँ मलाई नराम्रो लाग्छ, उनीहरूबाट टाढा चाहिँ नहोस् जस्तो फिल हुन्छ। जस हाम्रो चाहिँ कम्युनिकेसनहरू थ्रु मोबाइल होइन, मोबाइल फोनबाट चाहिँ भइरहेको हुन्छ, तर फेस टु फेस नभेटेको धेरै नै भइसक्यो, त्यो चाहिँ अलिकति दुःख लाग्छ होइन।
त्यो एउटा स्टारडमले, एउटा स्टारले अलिकति त्यसले चाहिँ अलिकति है।
उनीहरूलाई त्यसले चाहिँ अलिकति असर चाहिँ पारेको छ, तर उनीहरूले पनि बुझिहाल्छ। अनि आफ्नो कामहरूलाई उनीहरूले कति धेरै माया पनि गरिरहेको छ। उनीहरू सँगसँगै हुर्केको म, उनीहरू सँगसँगै मैले चाहिँ गीत गाउँदै हुर्केको होइन। अनि उनीहरूलाई पनि एकदमै जस प्राउड फिल गर्छु भन्छ, खुसी लाग्छ, जस उनीहरूलाई भेट्न मन लाग्छ, तर मैले कति बेला चाहिँ मैले टाइम पनि दिन सकेको छैन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु।
ओके, अलिकति पर्सनल लाइफ र सेलिब्रेटी लाइफमा धेरै अन्तर हुन्छ भन्छ, किनभनेदेखि हरेक कुरा मेन्टेन गर्नु पर्यो होइन, एउटा पब्लिक र पब्लिक फिगरमा त्यही नै अन्तर हो नि त। तपाईँलाई पब्लिक लाइफ कि यो हुन्छ नि पब्लिक फिगर लाइफ चाहिँ एकदम मजा लाग्छ कि जिउन चाहिँ हजुरलाई?
कस्तो क्वेसन सोध्नुभयो, मैले के भन्ने यसलाई।
ठ्याक्कै अलिकति किन
म चाहिँ अब एज अ त्यो एउटा आफ्नो आइडेन्टिटी त छ होइन, तर म आफू एउटा पब्लिक फिगर हो, मैले अलिअलि थोरै केही न केही हदसम्म चाहिँ मैले मेन्टेन गर्नुपर्छ। तर त्यस्तो धेरै पनि अब I think त्यस्तो धेरै एज अ वाइड पनि सम्झिनुपर्छ जस्तो लाग्दैन मलाई। सो म त एज अ नर्मल नै हो क्या, अब पब्लिक फिगर भनेर त्यस्तो त्यो।
किन है? होइन, किनभनेदेखि तपाईँले त्यो मान्नु र नमान्नु आफ्नो ठाउँमा हो, तर पनि दर्शकले त होइन, किनभनेदेखि कोही न कोही एउटा सेलिब्रेटी भइसकेपछि तपाईँको थोरै होला, कसैको धेरै होला होइन सङ्ख्या त, तर फ्यान त फ्यानै हो होइन।
हजुर।
उहाँहरूले तपाईँलाई मन पराउनुहुन्छ, फलो गर्नुहुन्छ भनिसकेपछि त तपाईँ त्यो पब्लिक फिगर ठ्याक्कै भन्दाखेरि के होइन, लाइफ जिउन चाहिँ पब्लिक फिगरको तपाईँलाई मजा लाग्छ कि पब्लिक हुन्छ नि नर्मल एकदम आनन्द त्यो हुन्छ नि।
पब्लिक अभियसली पब्लिक हो। पब्लिक भएपछि त अब हुन्छ नि अलिकति केही न केही अन्तर त छ होइन। अब नेपाल आइडल अगाडि र नेपाल आइडल पछिको अन्तर कति धेरै छ होइन।
एकदमै
अलिकति नर्मल आफ्नो डेली लाइफमा पनि चेन्ज आएको छ भने पनि मैले होइन त्यस बेला खुलेआम हिँड्न सकिन्थ्यो होइन, अब पुरा एकदम बिन्दास भएर हिँडिन्थ्यो।
एकदमै हरेक एकदम
अब अहिले भनेको अलिकति केही न केही हदसम्म चाहिँ अलिकति सजग चाहिँ हुनुपर्छ आफूले, अनि त्यसमा चाहिँ अलिकति डिफ्रेन्ट छ। नभए त त्यस्तो केही चेन्ज छैन ममा, एज नर्मल नै हो म।
कतिको बाहिर गएर चटपटेहरू होइन ठेलागाडामा भएको एकदम।
होइन, म फेरि आफैमा त्यो ठेलागाडामा गएर चटपटे खाने मान्छे, चटपटे पानीपुरी कहिले पनि खाँदिनँ म। तर बाहिर नर्मली साथीहरूसँग गएँ भने चाहिँ म अलिकति सबै थोक बिर्सेर नर्मल्ली नै म खाइ नै रहेको हुन्छु। तर त्यस्तै धेरै पनि अब अहिले त्यति हिँड्ने त्यस्तो टाइम पनि आएको छैन।
ओके, कुराकानी एकदम रमाइलो भइरहेछ होइन। जस्तो अलिकति तपाईँको अहिलेसम्मको बेस्ट साथीहरू सम्झिनु न होइन, स्कुल लेभलदेखि अहिलेसम्मको।
मेरो प्रायः जसो सबै स्कुलको साथीहरू नै एकदम मिल्ने साथीहरू सबै स्कुलको साथीहरू नै छ, हुन सबैजना छ होइन। उनीहरूसँगै कुरा हुन्छ अनि एकदमै उनीहरूलाई एकदम मिस गरिरहेको हुन्छु र प्रायः जसो सबैजना काठमाडौँमा छैन, त्यही भएर मलाई अलिकति चाहिँ गाह्रो हुन्छ। मेरो साथीहरू चाहिँ अलिकति साथीहरू चाहिँ मेरो मिल्ने साथीहरू चाहिँ मैले लिएर हिँड्न पाइरहेको हुँदिनँ, सबैजना काठमाडौँ भ्याली बाहिर मात्रै छ होइन।
नाम भन्नु पर्दाखेरि।
नाम भन्नुपर्दाखेरि चाहिँ अब ल म भन्छु है त, धेरै छैन होइन।
Okay okay please. Okay.
गरिमा, पूजा, अनि त्यसपछि अब मनिषा, अनि त्यसपछि रितु गौतम, अनि त्यसपछि रुचि, अनि त्यसपछि नितिशा, अनि शिलाजा, ग्रीष्मा, सबैजना।
कसैको नाम त छुटेन नि।
होइन, अरू धेरैजना साथीहरू छ तर उनीहरूसँग जस कुराहरू भइरहेको हुन्छ। ज्योति।
एकदम जस्तो एउटा उहाँहरू नर्मल तपाईँको एउटा पब्लिक, तपाईँ पब्लिक फिगर साथी भए पनि होइन, कस्तो कुराकानी चाहिँ हुन्छ?
हामी चाहिँ एज युजुअल पहिला जस्तो हुन्थ्यो त्यस्तै नै हुन्छ होइन। झन् मलाई चाहिँ उनीहरूभन्दा पनि म धेरै बोलिरहेको हुन्छु अहिलेको कन्डिसनमा, किनभने म आफू एउटा पहिल्यैदेखि एउटा रिजर्भ, उनीहरूलाई सोद्धाखेरि पनि म एकदमै इन्ट्रोभर्टेड रिजर्भ मान्छे, कति कुराहरू चाहिँ मनैमा राख्ने, धेरै नबोल्ने होइन। अनि अहिले चाहिँ म अहिले यसो बोलेको देख्दाखेरि उनीहरू एकदमै छक्क पर्छ होइन। अनि हामी दुईजना चाहिँ कहिलेकाहीँ कम्युनिकेसनहरू हुँदाखेरि, साथीहरूसँग कम्युनिकेसन हुँदाखेरि चाहिँ उनीहरूभन्दा पनि म बोलिरहेको हुन्छु अहिलेको कन्डिसनमा। मैले आफ्नो कुराहरू, यो म्युजिक लाइनप्रतिको कुराहरू, कति कुराहरू उनीहरूलाई सेयर गरिरहेको हुन्छु अनि उनीहरूभन्दा मैले नै धेरै बोलिरहेको हुन्छु। अनि जस उनीहरूले पनि मलाई एकदमै सपोर्ट गरिरहेको छ। त्यही हो।
ओके, अस्मिता चाहिँ कुन कुराले चाहिँ एकदम धेरै खुसी हुन्छ कि?
कुन कुराले पर्टिकुलर
होइन, हुन्छ नि पर्टिकुलर यही भन्ने होइन, तपाईँलाई जुन कुरा सम्झिँदाखेरि आनन्द आउँछ र तपाईँ खुसी हुनुहुन्छ कि?
होइन, अब खुसी भन्ने कुरा चाहिँ खुसी हुन चाहिँ सिक्नुपर्छ होइन। अब दुःखमा पनि नआत्तिने होइन, अलिकति आफूलाई चाहिँ जहिले पनि जे कुरामा पनि आफूलाई चाहिँ अलिकति काम, खुसी भन्दा पनि काम राख्ने मान्छे चाहिँ हो म। अलिकति काम भएर धैर्य भएर काम गर्ने मान्छे हो म। नआत्तिकन बिस्तारै गर्ने काम हो। सो त्यो कामहरू गर्दाखेरि चाहिँ अनि पछि चाहिँ मलाई आफै त्यो कामहरूले चाहिँ मलाई खुसी मिल्छ कि। अनि ठ्याक्कै पर्टिकुलरली यो कुराले चाहिँ खुसी भन्दा पनि खुसी चाहिँ खोज्नुपर्छ कि। खुसी चाहिँ जे कुरामा पनि आफूले लिन सकिन्छ होइन। तर कहिले पनि आफ्नो दुःखमा चाहिँ कहिले पनि नआत्तिनु, अलिकति काम, अलिकति टाइम लगाएर काम गर्यो भने चाहिँ त्यो कामले अवश्य पनि खुसी मिल्छ। हजुर।
एकदमै। जस्तो अस्मिता चाहिँ होइन एकदम हुन्छ नि, एकदम कतिको जोक चाहिँ गर्छ कि दर्शकहरूलाई होला होइन, पर्सनल लाइफमा साथीहरूसँग त्यो हाँस्ने?
होइन, त्यस्तो हामी पहिला होस्टेलमा बस्दाखेरि चाहिँ एकदमै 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 हामी रातारात कति नसुतिकन 2-3 घन्टा मैले हँसाएको साथीहरूलाई होइन। अब त्यो हँसाउने कुरा चाहिँ म भन्दिनँ, उनीहरूले मलाई धेरै कुरा धेरैचोटि चाहिँ मलाई एकदम जिस्काइसकेको छ र उनीहरू मप्रति पनि हाँस्ने, म पनि उनीहरूप्रति हाँस्ने।
ओके।
जस होस्टेल लाइफ एकदमै रिकल हुन्छ, एकदमै रिमेम्बर हुन्छ। उनीहरूले एकदमै जस त्यो कुराहरू सम्झेर चाहिँ खुसी लाग्छ। जस उनीहरूले हेरिरहेको छ भने पनि मैले के भन्न लागेको भनेर उनीहरूले बुझिसक्यो होला सायद। त्यो होस्टेल लाइफमा चाहिँ एकदमै एकदमै रमाइलो मस्ती भएको थियो।
किनभनेदेखि त्यो एउटा मान्छेहरू एउटा काममा लागिसकेपछि, एउटा प्रोफेसनमा लागिसकेपछि हाँस्न बिर्सिन्छ भन्छ होइन, जुन तरिकाले लाइफ जिएको थियो त्यो कुरा बिर्सिन्छ भन्छ होइन, यो चाहिँ अस्मितामा कतिको लागु हुन्छ?
होइन, त्यो कुनै न कुनै फेजमा, काम गर्ने फेजमा त्यो कामले गर्दाखेरि, त्यो प्रेसरले गर्दाखेरि हुनसक्छ होइन। तर आफूले आफूलाई कुनै न कुनै टाइम निकालेर त्यो कुराहरू रिकल गर्न थाल्यो भने त्यो खुसी, त्यो खुसी अथवा त्यो खुसी बिर्सिने क्षणहरू हुन्छ नि, त्यो अलिक टेम्पोररी मात्रै हो, त्यो पर्मानेन्ट हुँदैन होइन। त्यही भएर आफूले जहिले पनि के सोच्नुपर्छ भने लाइफ भनेको चाहिँ जसरी हामी खुसीमा चाहिँ एकदमै खुसी हुन्छौँ होइन, दुःखमा पनि त्यो पनि एउटा पार्ट, दुःख भनेको नि एउटा पार्ट अफ इमोसन हो होइन। त्यसलाई पनि हामीले चाहिँ त्यसबाट पनि केही कुराहरू सिक्नुपर्छ होइन। त्यही कुराहरूले नै हामीलाई ज्ञान दिने हो, त्यही कुराले नै हामीले फर्दर आफ्नो फर्दर स्टेप चाहिँ त्यो कुराहरू सिकेका कुराहरूले चाहिँ अगाडि बढ्दै जाने हो होइन। सो दुःखमा नआत्तिनु, किनभने त्यो भनेको सबै टेम्पोररी मात्रै हो क्या।
सुखमा नमातिनु टाइप।
तपाईँलाई भोलि दुःख छ भने चाहिँ आज पनि त्यही कुराले दुःख पार्छ भन्ने छैन, तर तपाईँले त्यो बेला अलिकति ह्यान्डल गर्न सक्नुभयो भने भोलिको दिन चाहिँ तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ। सो त्यही हो।
एकदम मोटिभेसन पनि पाइरहेछ जस्तो भइरहेछ कि दर्शकहरूले पनि होइन। अलिकति हुन्छ नि, जीवनमा मान्छेको सुख र दुःख भनेको त एउटा सम्मिश्रण, जीवनको एउटा पाटो नै हो होइन। सङ्घर्ष गरिरहँदाखेरि अस्मिता यत्तिकै अस्मिता त भएको छैन, साङ्गीतिक क्षेत्रमा धेरै सङ्घर्षहरू गर्यो होला यो पछिको होइन, धेरै दुःखहरू होला होइन। ठ्याक्क अहिले दर्शकहरूले देख्दाखेरि एउटा अस्मिता बलेको, एउटा चलेको, एउटा हिट होइन, एउटा फिट कलाकारको रूपमा बुझ्नुहुन्छ, तर पनि कहीँ न कहीँ सङ्घर्षहरू त जोडिया हुन्छ अवश्य पनि। त्यो सङ्घर्ष एक शब्दमा भन्दाखेरि कसरी भन्नुहुन्छ कि कसरी चाहिँ तपाईँ यो ठाउँसम्म चाहिँ आइपुग्नु भयो ठ्याक्क?
यस्तो हो, सङ्घर्ष भनेको हरेकको लाइफमा हुन्छ। जन्मिसकेपछि मान्छेले कुन रूपमा लिन्छ त्यो सङ्घर्षलाई भन्ने कुरा पनि हो होइन। अनि सङ्घर्ष सबैको लाइफमा हुन्छ, चाहे त्यो ठुलो होस् चाहे त्यो सानो, सङ्घर्ष त सङ्घर्ष नै हो होइन। अब त्यो एउटा टाइम फेजले पनि तपाईँलाई चाहिँ त्यो कति हदसम्म चाहिँ तपाईँले सङ्घर्ष गर्नुभएको हो त्यसले चाहिँ डिफाइन गर्छ होइन। अब मभन्दा धेरै अगाडिको जेनेरेसनको सङ्घर्ष र मेरो अहिलेको जेनेरेसनको सङ्घर्षमा त अन्तर त छ, तर सङ्घर्ष त सङ्घर्ष नै हो होइन।
सङ्घर्ष नै हो एकदमै।
तर
हामीभन्दा आउने पछिल्लो पुस्ताको पनि सङ्घर्ष त सङ्घर्ष नै हो।
सँगसँगै अब हामीभन्दा अगाडि अझै आउने जेनेरेसनको अलिकति केही हदसम्म उनीहरूलाई राम्रो भए तापनि, उनीहरूको हुन्छ नि एउटा सर्कमस्टान्सेस राम्रो भए तापनि आफ्नो आफूलाई चिनाउने आइडेन्टिटी बनाउनको लागि त सङ्घर्ष त गर्नु परिहाल्छ। किनभने कम्पिटिसन त हो नि, कम्पिटिसन झन् झन् कम्पिटिसन बढ्दैछ, पहिलाभन्दा अहिले अझ कम्पिटिसन, हामीभन्दा अझ धेरै कम्पिटिसन बढ्दै जान्छ। त्यसको लागि चाहिँ झन् त्यो कम्पिटिसनले गर्दाखेरि सङ्घर्षहरू, स्ट्रगलहरू चाहिँ बढ्दै जान्छ होइन। अब मेरो लागि चाहिँ सङ्घर्ष भनेको चाहिँ सङ्घर्ष आफैमा एकदमै ठुलो हुन्छ नि, ठुलो के भन्छ त्यसलाई,
पहाडको रूपमा लिने हो।
सङ्घर्ष भनेको एउटा चाहिँ यात्रा हो जस्तो पनि लाग्छ मलाई होइन। यात्रा पनि हो, किनभने तपाईँले कतिसम्मको यात्रा गर्नुभएको छ त्यसले तपाईँलाई डिफाइन गर्छ होइन। अनि
ओके, यही कुरामा चाहिँ अस्मिताले कति चाहिँ गर्यो त्यो यात्रा चाहिँ?
त्यही हो, मेन भनेको चाहिँ के हो जस्तो लाग्छ भने तपाईँले तपाईँलाई आफूले आफूलाई चिन्नु होइन, आफूले आफूमा भएको खुबीलाई चिन्नु, आफूले आफूलाई चाहिँ त्यो चिनेर चाहिँ कतिको इम्प्रुभ गर्न सक्छ अनि त्यसलाई चाहिँ कसरी एनालाइज गर्छ अनि कतिसम्मको चाहिँ उसको इम्प्रुभमेन्ट भयो, त्यो भनेको चाहिँ आफ्नो सेल्फ बिलिफ, सेल्फ इस्टिम अथवा आफ्नो हुन्छ नि त्यो कुराले पनि धेरै डिटर्माइन गर्छ तपाईँको आफ्नो एमलाई चाहिँ सक्सेसफुल बनाउनको लागि होइन। सो सङ्घर्ष भन्ने कुरा सबैलाई चाहिन्छ, गर्नुपर्छ। सो अब पर्टिकुलरली यो भन्ने चाहिँ छैन, सङ्घर्ष भनेको सानो ठुलो सबैले नै गर्नु नै पर्छ आफ्नो एमलाई चाहिँ अलिकति सक्सेसफुल बनाउनको लागि, डेस्टिनीलाई चाहिँ सक्सेस बनाउनको लागि, पुग्नको लागि डेस्टिनीमा त्यही नै हो।
ओके, एकदम लामो पनि भयो, होइन, एकदमै किन होइन, कुराकानी चाहिँ हाम्रो लङ टाइम पनि भएर होइन, कुराकानीहरू भयो एकदम राम्रोसँगले होइन।
धेरै लामो भयो कि क्या मैले
अलिकति तपाईँको पार्श्व गायन होइन, प्लेब्याक सिङ्गिङको गीत थोरै अलिकति हामी कुनै गीत सुनौँ, दर्शकले एकदम धेरै मन पराइदिए कि, त्यसपछि हामी
प्लेब्याकको हुन्छ, तिम्रो घरको वरिपरि। आँखा आँखा जोत्दाखेरि लजाए झै गरी म हाँसेको, त्यसै हो र भन त्यसै हो र, तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, माया होइन र, यो माया होइन र, माया होइन र। Thank you.
यति मिठो आवाजसँगै एकदम धेरै दर्शकहरूले फेस पनि मन पराइदिएको मान्छे हिरोइन पनि बन्नु पऱ्यो भन्ने, किनभने तपाईँको गीतहरूमा पनि एकदम धेरै मोडलिङ गरिदियोस् भन्ने चाहना हुन्छ र तपाईँले केही गीतहरूमा गर्नु पनि भएको छ होइन। कहिलेकाहीँ लाग्दैन फिल्म पनि, गायन त छँदैछ, फिल्म पनि गरौँ भन्ने कस्तो?
होइन, त्यस्तो चाहिँ आँटै आएको छैन मलाई होइन। फिल्ममा त्यो खेल्ने अथवा त्यो कुनै त्यो अफरको लागि त अप्रोच आए तापनि मैले चाहिँ म आफू रेडी नभएको होइन, अथवा मलाई आफूलाई चाहिँ त्यो भित्रैबाट त्यो आँटै नआएको, किनभने म आफ्नो गीतमा चाहिँ आफ्नो, किनभने अब नेपाल आइडलमा त सबै दर्शक श्रोताहरूले हाम्रो फेस सँगसँगै, हाम्रो सिङ्गिङ सँगसँगै हाम्रो फेस पनि देख्नुभएको छ, अनि सबैजनाले चाहनु पनि भएको हो कि अस्मितालाई पनि देख्न पाइयोस् होइन।
अफरहरू कहिलेकाहीँ आउँछ? एकदमै
अनि त्यो ट्राई गरेको मात्रै हो, त्यो ट्राई गर्दाखेरि चाहिँ मन पराइदिनु भयो। चाहिँ आफ्नो गीतमा चाहिँ आफ्नो केही हदसम्म चाहिँ अलिकति एक्टिङ अलिकति केही गर्न सकेला होइन, अथवा फिचरिङ गर्न सकेला, तर एउटा फिल्ममै भनेर चाहिँ त्यस्तो छैन, छैन।
छैन। पछि आउने दिनहरूमा त्यो सोच परिवर्तन पनि हुन सक्ला नि होइन?
परिवर्तन हुन सक्ला, केही कुराले परिवर्तन गरायो भने ठिकै छ, नभए परिवर्तन गर्छ जस्तो छैन, परिवर्तन होला जस्तो छैन।
ओके, कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ होइन। अलिकति अब अस्मिता भनिसकेपछि नेपाल आइडल ठ्याक्कै जोडिहाल्छ, त्यो भइसकेपछि एउटा गीत होइन एकदम धेरै दर्शकले चाहिँ एकदम मन पराइदिनु भएको हहमाले यो होइन, यही गीत अलिकति सुनौँ होला, त्यसपछि हामी छुट्नेछौँ।
यो गीतको जहिले तपाईँसँग भेट्दाखेरि हहमाले नै भनिराख्नुहुन्छ होइन, दर्शक श्रोतालाई पनि मन पर्यो र प्लस हजुरलाई पनि धेरै मन परेको हो है।
एकदम मलाई त एकदम धेरै।
हुन्छ।
ओके,
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो माले हो तारे हो, हो माले हो तारे हो।
यो पार्ट चाहिँ बवाल थियो कि होइन। ओके, अन्तमा विशाल चौतारी टिभीलाई चाहिँ हजुरले टाइम दिनुभयो होइन, व्यस्त समय, अन्त्यमा आफ्नो दर्शकहरूलाई के भन्दै छुट्यौँ?
सबै दर्शक श्रोताहरूप्रति चाहिँ एकदमै आभारी छु। सबैजनाले मन पराइदिनु भएको छ गीत। आगामी आउने दिनहरूमा पनि यसरी नै मेरो साङ्गीतिक यात्राहरूलाई सधैँ नै साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ र माया गर्नुहुन्छ र धेरैभन्दा धेरै आशीर्वाद दिनुहुन्छ भन्ने मैले चाहिँ थप आशा राखेकी छु र माया गरिदिनु होला म्युजिकलाई। र धेरै धेरै स्टे सेफ पनि भन्न चाहन्छु। सबैजना चाहिँ आफ्नो ठाउँमा जहाँ जहाँ हुनुहुन्छ एकदमै सुरक्षित भएर बस्नुहोला। र विशाल चौतारी टिमप्रति पनि एकदमै thank you भन्न चाहन्छु। सो सबैजनालाई एकदमै माया छ।
Okay, thank you so much.
हस्, thank you. नमस्ते, म गायिका अस्मिता अधिकारी र तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी र यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।